ल हामी चाहिँ अहिले बहादुरगञ्जमा छौँ होइन। यहाँबाट टोलीहरू चाहिँ निस्किन लाउनु भएको छ है। जाडो चाहिँ यस्तो छ है यहाँ त। हाम्रो गाडी उता छ है अझै। ल ल अब टोलीहरू पनि लाग्नुभयो। अब हाम्रो कतिखेर हो खाली हुने चाहिँ? हाम्रो गाडी त उहाँ छ, दुईवटा गाडी अझै बाँकी छ खाली हुनलाई, अरू सबै खाली भइसक्यो। हेलो नमस्ते सबैजनालाई, यहाँ हेरिदिन्छ टर्क नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अहिले मेरो गाडी चाहिँ यहाँ खाली हुँदैछ है फ्याक्ट्रीभित्र। गाइज अहिले चाहिँ मेरो गाडी खाली भइसक्यो होइन, भाडा पनि पाइसक्यो होइन। अब म चाहिँ घरतिर लाग्छु। अब सन्चो पनि छैन, टाउको दुखिरह। ल साथीहरू, अहिले चाहिँ हामी खाली गरेर अहिले बहादुरगञ्जदेखि भैरवतिर तर्फको लागि हिँडिरहेका छौँ है। अब मौसम चाहिँ यस्तो छ, हजुरहरूले देख्न सक्नुहुन्छ, घामसाम केही पनि लागेको छैन। अनि आज चाहिँ हामीसँग अब मलाई एसिस्ट गर्नलाई चाहिँ हाम्रो सन्देश भाइ आएछन् होइन। अब यिनी चाहिँ कहिले आऊ त, तिमीलाई पनि देखाइदिउँ। ए सन्देश भाइ आएको छन् होइन। अब he will help me to do all my
मेरो पनि युट्युब च्यानल छ गाइस, सब्सक्राइब हानिदिनु पऱ्यो के, सन्देश 489।
यो ल ल
धेरैजना छैन सब्सक्राइब।
त्यो यिनको पनि च्यानल रहेछ है, do check it out. अनि अब हाम्रो त छँदैछ होइन। अब सन्देश भाइले चाहिँ अब मलाई गाडीमा पनि सहयोग गर्छन्, अनि त्यसपछि भिडियो बनाउन पनि सहयोग गर्छन्। अनि अर्को कुरा फेरि कस्तो भन्दाखेरि कामसँग फेरि नो कम्प्रोमाइज है भाइ, फेरि कामसँग चाहिँ कम्प्रोमाइज हुँदैन। काम सिक्न आएको काम मजाले सिक्ने, जानेको सिकाउँछु मैले पनि है। म आफै नयाँ हो क्या फेरि। ल अब हामी एराउन्ड 70-80 किलोमिटर परसम्म भैरवाबाट 1.5 देखि 2 घन्टा लाग्छ होला हामीलाई भैरवा पुग्नलाई। गइन्छ मजाले।
घामै लाग्दैन क्या दाजु, आज घामै लाग्दैन।
कहाँ लाग्छ त नि तराईमा घाम यस्तै छ अब।
चोक छ त मौसम अहिले कति धेरै भनेको 12 जति बज्यो होला, 1 बज्न लागिसक्यो।
ल साथीहरू, हामी चाहिँ अहिले कपिल वस्तुमा छौँ है। यो चाहिँ हुलाकी चोक, हुलाकी चोक भन्दो रहेछ ठाउँलाई। हुलाकी चोकमा ठ्याक्क अब भाइलाई केही खानेकुरा लिएर आऊ भनेर पठाएको छु क्या अरे। काम राम्रोसँग गर्नु पर्यो होइन, काममा सहज हुनलाई हो नि त भाइहरू राख्ने, भाइहरूले नि काम सिकोस् भनेर। अनि काम सहज भएन भने त भाइ घर जाऊ भनिदिने हो सिधै, त्यस्तो आएछ नि त फेरि। काममा चाहिँ सजिलो हुनु पऱ्यो क्या, मेन कुरा। हामी चाहिँ अहिले पर्सा कटेर यो मस्जिदिया भन्ने ठाउँमा आइसकेका छौँ। पर्सा चोकबाट चाहिँ लुम्बिनी जान मिल्छ क्या। लुम्बिनी पुग्नलाई पर्सा चोक पुगेर बल्ल लुम्बिनी जाने हो क्या। लुम्बिनी अब इभेन्चुली हामी लुम्बिनी कटेर अगाडि बढिरहेछौँ। घाम त हिजो पनि लागेन, आज पनि नलाग्ने भयो घाम। ओहो ओहो, हिजो चाहिँ बहादुरगञ्जबाट खाली गरेर आएर अनि यहाँ ग्यारेजमा राखेको थिएँ गाडी। चेक जाँचहरू चाहिँ गरियो थुप्रै होइन। अब यो टायरले एयर लिएछ अनि बिचको क्राउन पनि खोलेर पुरै चेक गरेको। अब यो स्टेपनीमा हो। अनि यो टायर मिलाउनलाई फेरि एउटा के गर्यो भन्दाखेरि यो 11-20 को टायरभित्र हालिदिएँ मैले होइन। लाइन गोटी भयो ठ्याक्क मिल्यो क्या। 11-20 को टायरभित्र हालेर अनि यता एयर लिएको टायरलाई स्टेपनीमा अब अगाडिबाट लिक गरेर आएको मेरो स्टेरिङ बक्सबाट होइन। ओइ ओइ कहाँ हो?
अब त्यसको काम हुँदैछ। अब सबै काम गराइसकेँ मैले गाडीको होइन। अब गाडी धुनलाई चाहिँ यता लिएर आएको छु, मस्त गाडी धुने, सर्लक्क पार्ने। अनि आज लोड हुने भएन क्या अरे, अब भोलि लोड गर्ने। यस्तो भएछ हालत, गाडीको हालत हेर्दा पनि चिट लाग्दो भएको छ। गाडी चाहिँ धोइधाइ गरेर यस्तो देखिन्छ है। यहाँ रामु दाइले पुरा लत्ता किनेर ल्याउनु भएको छ। कति पऱ्यो दाइ?
यो फ्री सय हो,
ए फ्री सय हो। यहाँ लत्ता किनेर ल्याएर अब फ्री सयमा हाल्न आउनु भएको पुरै।
फ्री सयमा हाल्न खोजिसकेको मैले।
मलाई पनि रविले देखाएर थिएँ बिहान होइन, हेर त लत्ता कस्तो राम्रो छ नि। मैले चिया उठाएर गाडीमा हालिदिएको अनि
ए।
पच गाडी धोइधाइ गरियो, यस्तो देखेछ होइन। लत्ता हाल्नलाई पुरा रेडी अवस्थामा लत्ता छ मसँग। अब यो अलिकति ढाला चाहिँ कचैक कुचुक छ क्या, त्यही भएर चाहिँ अलि केही पनि गरेको छैन। ओहो नि ब्याकलाइट बोलिरहेको रहेछ नि त, ब्याकलाइट भनेपछि बल्ल याद आयो। ब्याकलाइटको स्विच फेरि यहाँ छ क्या मेरो। मैले खोजेको खासमा अब ओहो पेचकस लिएर गएर पुरै मिलाउनु पर्यो यार। साथीहरू अहिले चाहिँ म घर छु, गाडी धोइधाइ गरेँ। अनि हाम्रो सन्देश भाइ अहिले चाहिँ एकदमै नयाँ नौलो होइन, हाम्रो अब मसँग पर्सनली हिँड्नलाई आएको भाइ हो। कहानी चाहिँ कस्तो भयो भन्दाखेरि अर्कै गाडीमा आएको थियो, अर्को गाडी चाहिँ हल्का टाइम लगाएर एक ठाउँमा फसेको थियो, अनि घर भन्छौ भनेर पठाइदिएको। अनि सन्देश भाइलाई फेरि एकजना दाइले हिँड्छौ र यो भाइसँग भनेर सोध्नुभएको थियो, हुन्छ भन्यो। अनि त्यहाँबाट ल ठिक छ नि त, मलाई पनि चाहिरहेको, ल हिँड नि त भनेर चाहिँ सन्देश भाइ चाहिँ मसँग हिँडेर आएको छन्। अब आजको लागि चाहिँ अब गाडी साडी धोइयो, अलि यताउता बनाउनु पर्ने बनाइयो, अरू त्यस्तो खासै केही गर्नुपर्ने थिएन। क्राउन चेक गरेँ मैले, टायर फेरेँ, यताउता अल्टीपल्टी आफूसँग भएको एउटा टायर हालेँ। अब फेरि अब भोलि फेरि अब राउघाटको लागि माल छ गरे। अब आज घर गएछन् सन्देश भाइ, भोलि अब फोन गर्नु नि दाइ म आउँछु भन्दै थियो। ल त नि जाऊ त नि घर, अब नुहाइधुवाइ पनि गर, मजाले फ्रेस फ्रेस हो। अब जाडोको मौसम चाहिँ यस्तो छ है, जाडोको मौसम घर गएर नुहाउनु र बाहिर नुहाउनुमा आकाश जमिन फरक पर्छ, रिल्याक्स पनि गर अनि हिँडाउँला भनेर घर पठाइदिएको। के कस्तो लाग्यो? अब त्यस्तो साह्रो लामो चाहिँ गराउन सकिएन भ्लग। हजुरलाई के कस्तो लाग्यो प्रतिक्रियाहरू हजुरहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, अनि सजेसनहरू पनि दिन सक्नुहुन्छ हामीलाई, के गर्न सकिन्छ के गर्न सकिँदैन भनेर। अब अहिलेलाई हालफिलहालको लागि यस्तै चलिरहेको छ गाडी, पेन्ट हान्ने गाडी बनाउने भनेको सिजनको बेला चाहिँ गराउँदिनँ मैले, घर बस्यो भने दह्रो लस हुन्छ, एक हप्ता मिनिमम पनि एक हप्ताभन्दा बेसी नै लाग्छ अझै पनि। त्यही भएर एक हप्ता गाडी चाहिँ म ठप्प पार्दैन। अब सर्लक्क बनाउनु त बनाउने हो, तर अलि अफ सिजन भएको बेलामा ठिक छ। ल अब आजको ब्लगबाट बिदा हौँ, फेरि पनि भेटौँला अर्को नयाँ ब्लगमा। अब ठाउँ एउटै भए पनि हाम्रो लाइफस्टाइलहरू हजुरहरूले हेर्न रुचाउनुहुन्छ, त्यसको लागि एकदमै खुसी लाग्छ मलाई। लाइफस्टाइलहरू देखाउने छु, हामी कसरी जान्छौँ के गर्छौँ भनेर। अनि अर्को ब्लगमा हजुरहरूसँग फेरि पनि भेटौँला है त। त्यति जेलसम्म मलाई बिदा दिनुहोस्।